बाढी पहिरो प्रभावित जिल्लाका स्थानीय तहलाई विपद संकटग्रस्त घोषणा गरिएको छ। सरकारले बाढी पहिरो प्रभावित जिल्लाका स्थानीय तहलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। शुक्रबार बसेको मन्त्री परिषद बैठकले बढी क्षति भएका जिल्लाका स्थानीय तहहरूलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। काभ्रे, काठमाडौँ, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली लगायत जिल्लाका प्रभावित स्थानीय तहहरूलाई सरकारले विपद संकटग्रस्त घोषणा गरेको छ। शुक्रबार बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण कार्यकारी समितिको बैठकले 14वटा जिल्लालाई विपद संकटग्रस्त क्षेत्र घोषणाका लागि मन्त्री परिषदमा सिफारिस गर्ने निर्णय गरेको थियो। बैठकले पुनर्स्थापना र पुनर्निर्माणको कामलाई प्राथमिकताको साथ तीव्रता दिने गरी पाँचथर, ओखलढुङ्गा, उदयपुर, सर्लाही, रौतहट, सिन्धुली, मकवानपुर, चितवन, ललितपुर, सिन्धुपाल्चोक, धादिङ, दोलखा, रामेछाप र काभ्रे पलाञ्चोकका विभिन्न स्थानीय तहलाई संकटग्रस्त क्षेत्र घोषणा गर्न सिफारिस गरेको थियो।